ख्रीष्टले सबैलाई उन्नति दिनुहुन्छ। जय मसीह। आज शुक्रबार जुन 29 तारिक असार 15 गते। आजको वचनको खण्ड रहेको छ हितोपदेश 14:34 पद, जसमा लेखिएको छ, धार्मिकताले देशलाई उचाल्छ। प्रसिद्ध नास्तिक म्याडलिन मुर्रे ओ'हेयरले एकपटक यसो भने, इसाई धर्मबाट केही पनि असल थोक आएको छैन र यदि इसाई धर्मले वास्तवमै केही असल काम गरेको छैन र भलाइ उत्पन्न गरेको छैन भने हामीले यसलाई इन्कार गर्नु पर्छ। ख्रीष्ट स्वयंले पनि भन्नुभयो मत्ती 7:16 पदमा, तिमीहरूले तिनीहरूलाई तिनीहरूको फलद्वारा चिन्नेछौ। तर प्रचार गरिएको ख्रीष्टको हरेक वचनले मानिसहरूका जीवन रूपान्तरण भएका छन् र समाजको लागि अत्यन्तै ठूलो लाभ उत्पन्न भएको छ। उदाहरणको लागि विज्ञानलाई लिनुहोस्। एक विशेषज्ञले बताएअनुसार कुनै पनि अन्य संस्कृतिमा विज्ञान कहिले विकास हुन सक्ने थिएन। यो मुस्लिम संस्कृतिमा विकास हुन सक्ने थिएन, जसले भाग्यवादमा विश्वास गर्छ, जसले वैज्ञानिक प्रगतिको कुनै अवधारणालाई पूर्णरूपमा रोक्छ। न त यो एशियाको बौद्ध वा हिन्दू संस्कृतिमा नै विकास हुन सक्थ्यो, किनकि उनीहरू विश्वास गर्छन् कि भौतिक संसार वास्तविक होइन, परमेश्वर बाहेक केही पनि अस्तित्वमा छैन अनि यी सबै केवल कल्पना हो। इसाई मतद्वारा मात्र विज्ञान विकास हुन सक्थ्यो। परित्यक्तहरूको उद्धार गर्ने गरिब बस्तीहरूमा जाने साल्भेसन आर्मी, सिटी मिसन र YMCA जस्ता संस्थाहरूको बारेमा विचार गर्नुहोस्। इसाईहरूले आफैलाई त्यस्ता मानिसहरूको सेवामा समर्पित गरेका छन्। आज हाम्रा संस्कृतिबाट धर्मशास्त्रलाई हटाउनाले हामीले क्षय र भ्रष्टता बढेको देखिरहेको छौँ। यसकारण यसको समाधान के हो त? येशूले भन्नुभयो मत्ती 5:13 पदमा, तिमीहरू पृथ्वीका नुन हो। यसैले तपाईँको नुन बाहिर निकाल्नुहोस् र परमेश्वरको वचनको जीवन रूपान्तरकारी सत्यता फैलाउन सुरु गर्नुहोस्। येशूले पनि यसो भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ। सारा संसारमा एउटा सानो मैनबत्तीको प्रकाशलाई छोप्न सक्ने अन्धकार छैन। त्यसकारण तपाईँको ज्योति चम्काउनुहोस्। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।